महिलालाई त देखाइएको छैन नि त। अलिकति भिडियो हेर्दाखेरि नि त पोजिटिभ सोचले हेऱ्यो भने पोजिटिभै हो त्यो। दोहोरी साँझ भनेर खोल्नुहुन्छ अनि उहाँहरूले पनि त सुधार्न पऱ्यो नि त। इन्डियन गीतमा नाचेर हुन्छ त दोहोरी साँझ खोलेर? होइन। अब प्रकाशजीको गीत त एउटा वास्तविक घटना, सबैलाई हुँदैन नि त घटनाहरू। त्यहाँ भनिएको छ त संयोग मात्र हुन पनि सक्छ भनेर। सबै दोहोरी साँझमा गलतै हुन्छ भन्ने त छैन नि त। सबै महिला गलत हुन्छ भन्ने छ त छैन त नि।
नमस्ते दर्शकबिन, यतिखेर हामी काठमाडौँको राष्ट्रिय नाचघरमा छौँ र जहाँ चाहिँ यतिखेर 13औं बिन्दवासिनी अवार्ड चलिरहेको छ भित्र भने हामी यतिखेर रिपोर्टिङको लागि बाहिर आएका छौँ र यहाँ चाहिँ दोहोरी गायक गायिकाहरूको चाहिँ बाक्लो उपस्थित देख्न सकिन्छ भने हामी यहाँ कलाकारहरूसँग चाहिँ विशेष कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो।
बिमल अधिकारी दाईलाई एकदमै धेरै बधाईसँगै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद,
आज निकै उत्साहित हुनुहुन्छ, बिन्दवासिनी म्युजिक अवार्ड 13औं बिन्दवासिनी म्युजिक अवार्ड जित्नु भएको छ। कुन विधाबाट कुन गीतबाट जित्नुभयो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त 13औं बिन्दवासिनी म्युजिक अवार्ड आयोजक टिमप्रति अति नै नमन छु र सम्पूर्ण श्रोता दर्शकवृन्दप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले भन्दा नि हामीले भन्नुपर्छ, यो र माया टिमले लगभग धेरैजनाले अवार्ड जितेका छौँ। गायक गायिकादेखि लिएर मैले अवार्ड जितेका छौँ। पक्कै पनि यो मेहनतको फल आज हात परेको छ।
वर्षको सर्वोत्कृष्ट मोडल तपाईँले पाउनुभयो होइन?
आधुनिक विधाबाट यो हात परेको छ। Thank you so much भन्न चाहन्छु धेरै धेरै।
तपाईँले अहिलेसम्म कतिवटा अवार्ड हात पार्नुभयो दाइ, याद छ?
यो 31औं हो आजसित।
31 सम्म 3 दर्जनभन्दा झन्डै अवार्डहरू तपाईँले हात पारिसक्नु भएको छ।
3 दर्जन क्रस भइसक्यो। दर्जन हुनुलाई त 36 हुनु पऱ्यो होइन, नजिकै पुगिसक्यो।
नजिक नजिक पुग्यो नि। भनेपछि यो अवार्डले पनि थोरै करियरलाई प्लस पोइन्ट गर्छ होइन, एउटा इट्टा थप्ने काम गर्छ।
यो हाम्रो लागि अब दसैँ चाडपर्व जस्तै हो अवार्ड, र एउटा आफूले गरेको सिर्जनाको एउटा फल यही नै त हो, कलाकारले पाउने हो त के नै छ र।
यो पहिलो खुसी चाहिँ कसलाई साट्न चाहनुहुन्छ? आज 13औं बिन्दवासिनी अवार्ड भएको छ, तर अरू अवार्डभन्दा यो अलिक फरक अवार्ड पनि छ, किनकि 13औं वर्षसम्म आउनु भनेको सानोतिनो मिहिनेतले होइन।
यो सम्पूर्ण यो होइन, एकदमै योभन्दा अगाडि पनि मेरा धेरै सिर्जनाहरूले, मैले अभिनय गरेका गीतहरूले मैले अवार्ड पाएको छु। बिन्दवासिनी म्युजिक अवार्डको लगभग मेरो यो बिन्दवासिनीबाट 7औं अवार्ड हो यो, होइन। धेरै
तेह्रवटा भनेपछि त आदि त तपाईँले लैसक्नु भएको छ।
धेरै धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण यो खुसी, यो सेयर, यो सम्पूर्ण तपाईँहरू माझमै सम्पूर्ण श्रोता दर्शकवृन्दको मायाले पाएको हो। सम्पूर्ण उहाँहरूसम्म चाहिँ म सेयर गर्न चाहन्छु।
भनेपछि यो पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रमा धेरै अवार्डहरू भएका छन् दाइ, तपाईँलाई पनि याद छ। तर अरू अवार्डभन्दा बिन्दवासिनी अवार्डलाई अहिले राम्रो अवार्ड मानिन्छ होइन, तपाईँहरूले पनि त्यसरी नै हेर्नुहुन्छ, किनकि 13औं वर्षसम्म आएको अवार्ड हो यो।
अलिकति उपस्थितिले पनि अलिकति जनाउँछ र नेपाली कला संस्कृतिमा जुन लाग्नुभएका अन्य व्यक्तित्वहरू हिजो दर्जनौँ वर्षदेखि काम गर्दै आउनुभएका दिग्गज व्यक्तित्वहरू पनि यसमै आउनुहुन्छ भनेपछि यो केही खास अवार्ड छ र मलाई पनि अलिकति महत्त्वपूर्ण लाग्छ अरू अवार्डभन्दा बिन्दवासिनी अवार्ड।
थोरै थोरै बजारतिर चाहिँ के सुनिन्छ भन्दाखेरि आजभोलि धेरै अवार्डहरू हुने गर्छन्, अवार्डहरू चाहिँ पैसाको लागि गरिन्छ, पैसाको कारोबार हुन्छ, पैसा दिएर किनिन्छ भन्ने प्रश्नहरू पनि उठ्छ नि दाइ, तपाईँले कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
अब यो कुरा चाहिँ अब कतिको छ त्यस्तो अब थाहा पाइएको छ, बोल्ने कुराहरू होइन नि अवार्डको विषयमा। अब कति अवार्डहरू राम्रा पनि छन्, कति अब व्यवसायको लागि गरिएका छन्। बिन्दवासिनी अवार्ड भनेको एउटा फाउन्डेसनले गरेको अवार्ड हो। यो फाउन्डेसन भनेपछि आफैले दुखी पीडितहरूलाई सहयोग गर्ने संस्थाले उल्टो कलाकार त के मास्ला र, होइन र? यो राम्रो अवार्ड, एउटा जेन्युन अवार्ड हो यो बिन्दवासिनी अवार्ड।
जस्तो अरू अवार्ड चाहिँ किनबेच हुन्छ भन्छ नि, यो चाहिँ सत्य हो?
त्यो सधैँ मैले गरेको छैन होइन, तर सुन्नमा चाहिँ आएको, तपाईँले जति सुन्नुभयो मैले त्यति नै सुनेको छु।
तपाईँले पनि त्यति सुन्नुभयो भनेपछि केही न केही हुनसक्छ त्यहाँ।
एकदमै हुनसक्छ कसैले व्यवसाय गरेका होला अवार्डको खेती,
तपाईँ समसामयिक विषयमा निकै खरो रूपमा बोल्ने अथवा गीत सङ्गीतको बारेमा विकृति विसङ्गति आयो भने कडा रूपमा औँला उठाउने व्यक्ति तपाईँ हो। गीत सङ्गीतमा विकृति विसङ्गति आउनुहुन्न, मौलिकता जगाउनुपर्छ भनेर लागि पर्ने कलाकार पनि तपाईँ हो। गीत सङ्गीतको जगेर्नातिर लाग्ने विशेष कलाकार हुनुहुन्छ। पछिल्लो समयको चाहिँ यो बजारलाई चाहिँ थोरै विकृति विसङ्गतितिर तानिँदैछ, अलिक धेरै गीत सङ्गीतमा विकृति आयो भन्नुहुन्छ धेरैजनाले, तपाईँ चाहिँ कसरी लिनु भएको छ यी घटनाहरूलाई चाहिँ?
होइन। अब दोहोरो पक्ष हुन्छ, त्यसमा चाहिँ सम्पूर्ण अधिकार कलाकारको मात्रै नभएर श्रोता दर्शकवृन्दले पनि विकृति विसङ्गतिका विरुद्ध बोलिदिने र पोजिटिभ गीतहरूलाई, राम्रो गीतहरूलाई मात्रै हेरिदिनु हो भने आफसे आफ तपाईँको विकृतिका गीतहरू आफसे आफ हटेर जान्छन्। यसलाई खासै ठुलो रूपमा चाहिँ मैले लिएको छैन अहिले।
तर छाडातन्त्र छाडापन चाहिँ थोरै भित्रिएको हो पछिल्लो समय।
अब त्यस्तो केही साथीहरू हुन्छ, अब यस्तो हुन्छ क्या, चोर नभइकन पुलिस त कहाँ हुन्छ र भने जस्तै केही विकृतिहरूका गीतहरू निकाल्नु भएको छ भने श्रोता दर्शकवृन्दले आफै मूल्याङ्कन गर्नुहुन्छ नि त, राम्रो गीत निकाल्नेलाई राम्रो ठाउँमा पुऱ्याउनुहुन्छ, त्यो राम्रो कुरा
कलाकारहरूलाई पनि कहिलेकाहीँ यस्तै विकृति विसङ्गति आयो भनेर चाहिँ आरोप लगाउने गरिन्छ। जस्तो अहिले प्रकाश सबुको जुन सकम्बरी गीत आइसके पछाडि होइन, जुन दोहोरी साँझ काँच चाहिँ यस्ता घटनाहरू हुन्छन् हुँदैनन् भनेर द्विपक्षीय कडा भिडन्त भयो। यसमा कसैले उहाँको पक्षमा लिनुभयो, कति कलाकारहरूले उहाँको विपक्षमा बोल्नुभयो। तर एउटा कलाकारहरूले यस्ता गीतहरू लिएर आइरहँदाखेरि फेरि दोहोरीका विकृति विसङ्गति बारेमा पनि आयो, किनकि नग्न डान्सहरू दोहोरीमै देख्न पाइएको छ, छाडा डान्सहरू निकै देख्न पाइन्छ। यी कुराहरूमा पनि टिकटकमा धेरै भाइरल भइसकेपछि धेरै प्रश्नहरू उठेका छन्। तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँले पनि कडा रूपमा आलोचना गर्नुहुन्छ नि यस्तो विषयमा त होइन?
होइन। अब प्रकाशजीको गीत त एउटा वास्तविक घटना सबैलाई हुँदैन नि त घटनाहरू, त्यहाँ भनिएको छ त संयोग मात्र हुन पनि सक्छ भनेर। केही व्यक्तिमा त्यो केही पर्सेन्टमा होला, सबैमा त्यस्तो नहुन पनि सक्छ। र उहाँको गीतलाई त्यस्तो दोष लाउन पर्ने चाहिँ मैले देख्दिनँ एउटा, किनभने कलाकारले समाजमा घटेको घटनालाई चाहिँ टपक्क टिपेर एउटा गीत मार्फत उहाँले ल्याउनु भएको छ। यसलाई चाहिँ मैले नेगेटिभ ठान्दिनँ। गीत धेरै राम्रो छ, गीत भन्दा नि म अझ भिडियो वाइज चाहिँ एकदमै
त्यो भिडियोले चाहिँ दोहोरी साँझको थोरै कथावस्तु बोलेको हो भन्छन् कि धेरैजनाले, त्यो बारेमा उहाँको विरोध पनि आयो फेरि।
होइन। यस्तो हुन्छ कि अब तपाईँलाई भन्दाखेरि अब दोहोरी साँझमा पनि सबै दोहोरी साँझमा गलतै हुन्छ भन्ने त छैन नि त, सबै महिला गलत हुन्छ भन्ने छ त छैन त नि, त्यस्तो होइन नि त। त्यहाँ पात्र पनि त त्यहाँ एकजना पात्रलाई देखाइएको छ नि, सबै महिलालाई त देखाइएको छैन नि त। अलिकति भिडियो हेर्दाखेरि नि त पोजिटिभ सोचले हेऱ्यो भने पोजिटिभै हो त्यो, होइन? मान्छे नेगेटिभै सोच्यो भने जे कुरालाई पनि अब जुनमा पनि दाग देखिन्छ भने जस्तै हो। तर प्रकाशजी, प्रकाश भाइ मेरो त भाइ नै हो, उसले पनि भाइले पनि मलाई दाइ भनेपछि सँगै काम गर्दै आएको मान्छे धेरै राम्रो गरिराखेको प्रकाशले, त्यस्तो प्रकाशको गीतमा चाहिँ मैले त्यस्तो नराम्रो देख्दिनँ मैले।
जस्तो त्यो गीत आइसके पछाडि चाहिँ थोरै दोहोरी साँझको विकृति विसङ्गतिको चर्चा भयो कि यस्तो हुँदो रहेछ दोहोरीमा भनेर देखिरहेको छ नि त हामी टिकटकतिर पनि।
त्यो होला उहाँहरूको यस्तो हुन्छ कि व्यवसाय दोहोरी साँझ भनेर खोल्नुहुन्छ अनि उहाँहरूले पनि त सुधार्न पऱ्यो नि त। इन्डियन गीतमा नाचेर हुन्छ त दोहोरी साँझ खोलेर? भएन नि त नि। दोहोरी साँझ दोहोरी मात्रै हुनु पऱ्यो, सबैले सुधार्न पर्ने कुराहरू हुन्छ होला। केही पर्सेन्ट उहाँहरूको गीतमा कमी देख्नु होला, उहाँहरूको हेर्ने नजरमा फरक पर्ने हो। र यो गीत मलाई सकम्बरी राम्रो लागेको छ, सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। बाँकी यो अरू अरूको कुरामा नजाऊँ।
दोहोरी साँझमा चाहिँ जस्तो हिन्दी गीतमा नाचिन्छ भने तपाईँले भन्नुभएको छ, नाच्नु त गलत त हो नि होइन र?
होइन, नाच्नु गलत होइन, मान्छेले स्वीकार्नु चाहिँ किन दोहोरी साँझ भनेर खोलिसकेपछि भर्सक दोहोरी नै भइदियो भने चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। नेपाली गीत सङ्गीतै भइदियो भने चाहिँ बेटर हो।
एउटा दोहोरी गीत गाइदिनुहोस् न, किनभने तपाईँको धेरै फ्यानहरू रहेको छ। पछिल्लो समयको आएको गीतले चाहिँ एकदमै धेरै चर्चा पनि बटुल्न सफल पनि भएको थियो, त्यो भएको भएर एउटा गीत गाइदिनुहोस् न।
अब म गायक त होइन, एउटा शब्द सङ्गीतकार, एउटा मोडल हो होइन। अब मेरो स्वरले फेरि तपाईँको युट्युब बन्द हुन पनि सक्छ होइन, अनि त्यो भएर अब मैले मेरो पछि समय आएको गीत आधुनिक गीत यो र माया जुन मेरो आफ्नो शब्द सङ्गीतमा थियो, त्यस पछाडि आएको आहा माया गीत छ, सबैले माया गरिदिनु भएको छ, प्रियङ्काजीले र मैले अभिनय गरेको गीत, हिमाल सागर र अनु चौधरीले गाएको गीत र यो र मायाको टिमले आज अवार्ड पनि पाएका छौँ, अनु चौधरी, मैले अनि हिमालजीले।
होइन, पक्कै पनि हुँदैन।
त्यसै गीतको अहिले आएको आहा माया चाहिँ गाउँदैछु, मेरो आफ्नै शब्द सङ्गीत गीत हो यो। तिम्रो पाउको धुलो पनि सजाउँथे शिरमा, तिमीलाई देखे देखी माया रमाउँथे पिरमा, आहा माया माया। Thank you.
कस्तो राम्रो। र दोहोरी क्षेत्र चाहिँ तपाईँले सधैँ भने के दोहोरी चाहिँ दोहोरी जस्तो हुनुपर्छ भनेर भन्दै आइराख्नु भएको छ, तर पछिल्लो समय एकदमै धेरै विकृति भइरहेको छ। कसरी न्यूनीकरण गर्ने होला? केही त गर्नु पर्यो नि त, किनभने झन्भन्दा झन् झन्भन्दा झन् गलत गर्दै गइराख्नु भएको छ नि कलाकारले।
होइन, यस्तो हो यो, अब न्यूनीकरण भनेर हामीले गर्ने आफ्नो तर्फबाट राम्रो गर्ने हो। यो न्यूनीकरण गर्ने भनेको अब कानुन छ, प्रतिष्ठान छ, दोहोरी प्रतिष्ठान छ, त्यो प्रतिष्ठानको काम हो। अनि म पनि पूर्व सदस्य हो प्रतिष्ठानको होइन। अब अहिले प्रतिष्ठानले हेर्नुहुन्छ, यसको विषयमा मैले धेरै बोल्नुपर्ने आवश्यक छैन। म सानो बच्चा हो होइन, गीत सङ्गीतको लागि सिक्दैछु। फेरि कहीँ मिस्टेक हुनसक्छ, फेरि यो हुनभन्दा ठिक छ, हामीले आफ्नो तर्फबाट मैले राम्रो गरिराखेको छु, पक्कै पनि म राम्रो गर्ने नै छु। श्रोता सबैले माया गर्ने हुनेछ, यही नै हो।
ओके, एकदमै धेरै चिर परिचित हुनुहुन्छ दर्शक माझ होइन। तपाईँको त धेरै उपनामहरू रहेको छ, बिमल अधिकारी भन्ने बित्तिकै धेरै थरीको नामहरू जोडिन्छ होइन, किनभने एकदमै सकारात्मक खालको कामहरू गरिराख्नु भएको छ। तपाईँले गर्नुभएका गीत सङ्गीतले चाहिँ एउटा समाजमा चाहिँ परिवर्तनको एउटा विषय पनि उठाएको छ। त्यो हिसाबले गर्दाखेरि दर्शकको मायालाई चाहिँ कुन रूपमा लिइराख्नु भएको छ अहिलेसम्म?
उहाँहरूकै मायाले त आज 12-13 वर्षसम्म काम गरिराखेको छु त, टिकिराखेको छु। त्यही सपोर्टले गर्दा आज गीतहरू बजारमा ल्याइराखेको छु। एकदमै उहाँहरूको माया बिना त म त अधुरो छु, अपुरो छु।
कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भने गीत सङ्गीतमा लागेर चाहिँ जीवनयापन गर्न गाह्रो छ, जीवनयापन गर्न सकिन्न भनेर भन्नुहुन्छ। यो कुराको खण्डन चाहिँ कसरी गर्नुहुन्छ? किनभने तपाईँ जतिको सफल व्यक्ति पनि त हुनुहुन्छ नि हाम्रो लोकदोहोरी क्षेत्रमा।
होइन, अब यस्तो हुन्छ, सफल भन्नु म आफूलाई पूर्ण रूपमा सफल ठान्दिनँ। कतिसम्मको लागि सफल र कतिसम्मको लागि असफल भन्ने हुन्छ। म गीत सङ्गीतमा लाग्छु, केही गीत सङ्गीतमा गर्छु भनेर आएको मान्छे हो, पैसा कमाउँछु भनेर आएको होइन। म व्यवसाय गर्थेँ होइन। नेपाली गीत सङ्गीतले मलाई बचाएको छ, सायद बाँचिन्छ, राम्रो काम गरियो भने त्यही नै हो।
र अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा आज बिन्दवासिनको यो 7औँ अवार्ड जितेको छु मैले चाहिँ। आज बिन्दवासिनको 13औँ अवार्डमा 7औँ अवार्ड मैले हात पारेको छु, 7वटा भयो र मेरो जिन्दगीको 31औँ अवार्ड हो। यो सम्पूर्ण यो अवार्ड श्रोता दर्शकवृन्द माझ म बाँड्न चाहन्छु। उहाँहरूले दिएको मायाले हो र यो मायाप्रति देखाएको यो अथाह माया हो। यही गीत अब हामीले यो माया 2 पनि लिएर चाँडै आउँदैछौँ। आहा माया अहिले प्रियङ्काजीले मैले गरेको गीत आइराखेको छ, सबैले माया गरिदिनु होला। Thank you so much.